Welcome back to my channel. आज तपाईहरुलाई चाहिँ म कहाँ जाँदैछु भनेर देखाउन गइरहेको छु। आज चाहिँ म जस यात्रामा निस्किरहेको छु र यात्रा चाहिँ कहाँ रहेको छ भने आज चाहिँ म विदेश जाँदैछु। विदेश भने फेरि कहाँ भन्नु होला। र म आज चाहिँ इन्डियाको यात्रामा निस्किरहेको छु र इन्डियामा म कहाँ जाँदैछु भनेर चाहिँ बाटोमा देखाउँला। Keep watching my videos.
र गाइस, र म चाहिँ जडीबुटीबाट बस चढ्नको लागि स्वयम्भूतिर पठाओमा जाँदैछु, हेर्न सक्नुहुन्छ मलाई।
अनि हामी चाहिँ अब यहाँ स्वयम्भूमै अब बेलुका मात्रै हो नि त इन्डियाको बस लाग्ने त, अनि सो त्यही भएर अमला त ठुल्ठुलो त उहाँ नि पाउँछ। अनि त्यसपछि अब यहाँबाट चाहिँ हामी बेलुका मात्रै जान्छौँ इन्डिया। सो अब हामी यहाँनिर स्वयम्भू घुम्न लागिरहेछौँ र स्वयम्भूको यो निलो मूर्ति भएको ठाउँमा आइपुगिरहेछौँ। गाइस, र आज हामी जाँदैछौँ बनारसको लागि र हामी चाहिँ नाइट बस चढिरहेछौँ। त्यो गाइस र म चाहिँ यहाँ बसिरहेको छु। गाइस, र हामी चाहिँ नाइट बस चढिसकिसकेपछि चाहिँ आज चाहिँ हामी आएको छौँ बनारस काशी। यो चाहिँ काशी हो गाइस, हेर्न सक्नुहुन्छ। र हामी चाहिँ अब गङ्गा स्नान गर्नको लागि चाहिँ जाँदैछौँ र हेर्न सक्नुहुन्छ। र त्यहाँ गएर के के हुन्छ म देखाउँछु। This is the view of काशीको के अरे अस्सी के अरे घाट रे, अस्सी घाटको भ्यू हो। र यहाँ चाहिँ स्नान गरिसकेपछि चाहिँ सबै कुराहरू चाहिँ राम्रो हुन्छ भन्ने ऊ छ। बिहानको 6-7 जम्मा 7 बजेको छ। यहाँको भिड हेर्न सक्नुहुन्छ होइन, एकदमै भिडमभिड ठाउँ छ यहाँनिर चाहिँ र हेर्न सक्नुहुन्छ। ल गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ काशीको अस्सी घाट के के हो भन्ने ठाउँ हो। र यहाँ हेर्नु बिहान बिहान यति धेरै मान्छेहरू छन् होइन, र मान्छेहरू चाहिँ कोही स्नान गरिरहेछन् र कोही बोटिङ गरिरहेछन्, हेर्न सक्नुहुन्छ। र कस्तो छ प्राइस यो चाहिँ काशीको ल हेर्नु मन्दिर होइन, पछाडिको देखिरहेको होइन। अनि म यहाँ छु, अब यता पनि हुनुहुन्छ र यही हो अब काशीको अस्सी घाट भन्ने ठाउँ चाहिँ यस्तो रहेछ। मान्छेहरू चाहिँ नेपालबाट चाहिँ धर्म कर्म गर्नको लागि चाहिँ यहाँसम्म आउने गर्छन् र फाइनली म पनि आएको छु होइन। सो अब हेरौँ के के हुँदै जान्छ भनेर हेर्न सक्नुहुन्छ। अब नुहाउने कि ननुहाउने भन्ने कुरो चाहिँ फिक्स भएको छैन।
र हेर्न सक्नुहुन्छ अब नुहाउनु त परिहाल्यो र म नुहाउन गएँ होइन। म त्यसरी नुहाएको छैन क्या अहिलेसम्म यस्तो खोलाहरूमा गएर होइन, नदीहरूमा गएर। अनि अब मलाई त खासै भाषा पनि आउँदैन है, गाह्रो छ हौ। र हेर्न सक्नुहुन्छ यहाँको चाहिँ दृश्यहरू होइन, घाम पनि हल्का झुल्किरहेको छ। अनि यहाँ मान्छेहरू चाहिँ यति धेरै भिडमभिड छ बिहानै है। अनि त्यो गाइज, अब म चाहिँ नुहाउन भनेर गएँ। अनि फेरि
2 चलो पक्रेर पक्रेर एउटालाई दुबा दो मुने दुई भयो मुना 2 बच्छ 3 और डुबा 4 फिर 5 पूरा डुबा ना एकचोटि आऊ अब।
अनि म चाहिँ नुहाएर चाहिँ के हुनु भन्नु है, अलिअलि डुबुल्की मारेर बाहिर निस्किँदैछ, हेर्न सक्नुहुन्छ। यहाँ सबै आफ्नो आफ्नो पारामा नुहाइरहनु भएको थियो।
और देखे 80 घाट का खस्सी घाट बना चुकी है।
डुबे डुबे नि डुब्न त सक्दैन, कस्तो चिसो, फेरि कराएको कराइ गर्दो रहेछ के उति मान्छेहरू, उति मान्छेहरूले कराइ गर्ने रहेछ के भनेर।
15।
अनि गाइज, यहाँ मम्मीहरू नुहाउनको लागि ठिक पर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि म चाहिँ यता साइली मम्मीलाई फेरि लानु पऱ्यो नि त भनेर अनि तयारीमा साइली मम्मीलाई लिएर उता जाँदै थिएँ, हेर्न सक्नुहुन्छ है। चिप्लो चिप्लो थियो नि त, अनि त्यही भएर लाँदैछु, हेर्न सक्नुहुन्छ। र यहाँ साइली आमा फेरि।
चाहिँ हेर्न सक्नुहुन्छ साइली मम्मीलाई पनि हेल्प गरिरहेको छु नुहाउनको लागि होइन। अनि त्यहाँभन्दा उता चाहिँ त्यो बार लगाएको जस्तो उताबाट चाहिँ जान दिँदैन, किनभने त्यहाँनिर चाहिँ र अब त्यसपछि पालो रहेको छ मम्मीको र मम्मी पनि जानलाई कोसिस गर्दै हुनुहुन्छ, आफै नै हेर्न सक्नुहुन्छ, डोरी समात्दै जाँदै हुनुहुन्छ र म पनि पछि पछि छु। त्यही हो गाइस, हेर्न सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ बसेर माइकहरू पनि फुकिरहेको हुन्छ, किनकि गहिराइमा धेरै गयो भने सुन्दैनन् भनेर। जे होस् राम्रै थियो त्यहाँको व्यवस्थापन होइन, not bad यतिको है। अनि काशीमा गइसकेपछि अब ननुहाउने त कुरै भएन होइन, नुहाउनु त परिहाल्यो गाइस, हेर्न सक्नुहुन्छ। मम्मी पनि ट्राई गर्दै हुनुहुन्छ नुहाउनको लागि र मान्छेहरू चाहिँ डुबुल्की लगाइरहेछन् गाइस, हेर्न सक्नुहुन्छ। तर पानी चाहिँ बहुत चिसो थियो क्या, एकदमै चिसो लाग्यो है मलाई त्यहाँको पानी चाहिँ है। त्यही हो गाइस। अनि अब हेर्न सक्नुहुन्छ मलाई र मम्मीलाई। अनि मम्मी यहाँ मुखहरू धुँदै हुनुहुन्छ। अनि त्यही हो, पानी पनि हालिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। अनि मम्मीले आफै पानीहरू हाल्नुभयो, हेर्न सक्नुहुन्छ।
घाट में। इस तरह कुछ नज़ारा है। मम्मी इधर।
अब फेरि म माइली मम्मीलाई लिएर जाँदैछु, हेर्न सक्नुहुन्छ। म चाहिँ पालै पालो गरिरहेको छु होइन, त्यहाँसम्म लानको लागि। मेरो चाहिँ बिजोगै छ जे होस् है, मलाई चाहिँ चिसो चिसो नै भइसकेको थियो होइन, किनभने म
हजुरले काशी पनि नुहाउनु भएन, के बोल्न चाहन्छन्?
नुहाइसकेँ,
कस्तो लागिरहेछ काशी अनुहार?
रमाइलो, खुसी छु।
ल दाइसहरू खुसी छन् काशी नुहाएर। वहाँ सही है, हमको तैरना काशी में आप लोग देख सकते हैं। हर हर गंगे नमो नमः। अब मैं गया। अरे वाह, मैं डूबने नहीं बनता,
कस्तो डुब्न नआएको त, यस्तो गर न पुगु, यस्तो गर, यस्तो गर न,
बांस पकड़ के डूबना पड़ेगा। ओल डूबिए चाचा, मैं चाचा मैं नहीं डूबेंगे यहाँ से। आप जाओ ल हेरा रेडी।
छिटो न के पुगु। प्रितमको पाप जति सब नाच्छस्, टाउको त भिजाउनु पर्यो नि त।
हरिओम हरिओम। हे भगवान, कौन सा पाप किया था?
लास्ट यता ऊ सूर्य
अब मैं गया अंदर तैर के।
जिउ त पुरै डुबे होइन, के डुबे त त्यसो?
हाँ
जिउ त पुरै डुबे होइन,
मैं डूबे।
फेरि तल तलै नजान्ने, फेरि बाबा नि आनु। मलाई नगर है
हाय गाइस, तो हम लोग काशी में डूब चुके हैं। मेरी बीवी इधर है जो डूबना नहीं चाहती है, डूबना नहीं चाहती है, डूबना नहीं चाहती है।
भने क्या,
तो हम लोग मिलते हैं आगे। काशी का नजारा ये है।
म अब खतरा डुब्छु।
अब मेरी वाइफ डूबेगी। ल उतर ना जाओ, जो बांस यहीं से। देखिए मेरी बीवी डूब रही है। और मिलते हैं आपसे आगे। हम लोग पानी के अंदर है, इन लोगों को ठंडा लग रहा है, ये निकल गई। लो वीडियो बनाते जाओ।
फाइनली गाइस, म चाहिँ यहाँ चाहिँ गङ्गा नदीमा चाहिँ यो जुन छ नि यो अस्सी घाटमा चाहिँ नुहाए स्नान गरिसकेर यहाँ चाहिँ म यस्तो भइसकेको छु, हेर्न सक्नुहुन्छ यहाँको माहौल है।
र हेर्न सक्नुहुन्छ हामीले चाहिँ नुहाइसकेपछि चाहिँ पूजा गरेका छौँ। अनि अब पूजा त गर्नु पऱ्यो नि त सूर्यलाई, र मम्मी र म चाहिँ पूजा गर्ने तर्खरमा छौँ, हेर्न सक्नुहुन्छ हामीलाई। त्यही हो गाइज।
ल गाइस, र यो हामी चाहिँ यो नाउमा चढिसक्यौँ। यो चाहिँ तलावाला बोट हो क्या, अनि न्यू एक्सपिरियन्स। म त्यस्तोवालामा चाहिँ पहिला पनि चढिसकेको थिएँ र हेर्न सक्नुहुन्छ यो काशीको पुरा दृश्य हेर्न सक्नुहुन्छ।
मेरो नि आनन्द
र हामी चाहिँ शिव के मन्दिर रे, विश्वनाथ मन्दिरमा जाँदैछौँ र हेर्न सक्नुहुन्छ यहाँनिर सबैजना रेडी अवस्थामा हुनुहुन्छ।
विश्वनाथ मन्दिर अलिकति हात हटाउ त।
म चाहिँ फोटो खिच्नको लागि लाइफ ज्याकेट नलाएको, नत्र भने मैले लगाउँथेँ।
ल भयो, हामी फोटो नि भयो है, ब्लग पनि बन्यो।
त्यही हो गाइस।
नाम नहीं पढ़े तो रे। हेलो बिंदास से हेर्नु मौज मौज हेर्नु मौज। साइली
हर हर महादेव। फाइनली गाइस, र हामी चाहिँ अर्को फेरि धेरै पछाडि अर्को नाउमा पसिसकेका छौँ। आमामा हिँड्दा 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 हिँड्दा
ओइ के गरेछन् अर्कोको नाउँमा पुगाइसकेको
शिव
मुना हो के?
के मैले के गरेँ त? मैले यहाँ अल्झाएको। ल जे पनि मुना हो अरे। ल ज्याकेट मैले छोकेँ होइन। अनि हामी चाहिँ जाँदैछौँ। के हो यो, के हो? हामीले चाहिँ धेरै हिँड्नु पर्यो आज होइन। कुरा गरेर साथी रहन्छ। यहाँ त जम्मा 80वटा घाट रहेछ होइन। आमामामाको। अनि हामी फेरि बिचमा मन्दिर दर्शन गर्ने भनेर ओर्ल्यो। आमा लाइन त बाफ्रे, कुरा नगर होइन। अनि त्यही हो गाइस, अब हामीले चाहिँ तपाईँको चलो चाहिँ छैन लाग्दैन। हेलो गाइस, फेरि मैले भ्लगमा जोड्न चाहेँ र आज चाहिँ अब हामी अब काशीबाट चाहिँ फर्किने वालामा छौँ र हामी खाँदैछौँ मिठा हातले आमा मिठा पान। र तपाईँ मिठा पान खानुहुन्छ खानुहुन्न? खाने। खाने।
ल खाने
ए त मम्मी म खाँदैन, बडा आई भेरिएबल गर्ने।
खाना। हाय गाइस, तो हम लोग खाने जा रहे हैं मीठा पान, और मीठा पान खाने के बाद हम लोग बताएंगे कैसा रहेगा। और दाम है 40 रुपये, बनारस में पहुंचे हुए हैं, तो देखते हैं मीठा पान खा के।
इस बार भी शायद लाभ राधे राधे पानी था यार। तो साला हाथ पे हाथ जलता है।
हाय गाइस, तो हम लोग पान खा रहे हैं।
मिठो हुँदो रहेछ।
खाओ पान खाओ।
मुख मिठो।
खाओ खाओ,
कोही त अट्दैन त, मिठो नहुँदो रहेछ।
सीधे खाओ ना दबानो। हाय गाइस, तो खा रही है पान बनारसी।
यो त पान पराग कि। गाइस, आज चाहिँ काशीको दोस्रो दिन हो र आज चाहिँ हामी चाहिँ यहाँनिर के अरे आरती हेर्न आइसकेका छौँ बिहान बिहानै। र हेर्न सक्नुहुन्छ यहाँको दृश्य। अनि यहाँ चाहिँ त्यो आरतीको लागि तयारी हुँदैछ। अनि मम्मीहरू पछाडि हुनुहुन्छ।
ठुलो गर्नु न मम्मीहरूलाई भिडियो।
र गाइज, र हामी अँधेरोमै आएको थियौँ र आरतीको टाइम चाहिँ सकियो।
मम्मी है, इधर सब लोग है। ऐसे ऐसे आरती में वाइफ इधर है, आरती समाप्त हो चुका है। तो मिलते हैं अब आगे, बाय बाय।
हेर्न सक्नुहुन्छ गाइज, र यो चाहिँ हवन गरिरहेको ठाउँ हो र त्यहाँबाट चाहिँ खरानी लिएर गयो भने राम्रो हुन्छ भनेर सबैजनाले त्यहाँको खरानी उठाउँदैछन् गाइज, हेर्न सक्नुहुन्छ, पवित्र हुन्छ अरे भनेर है। अनि हवनको खरानी बोकेर हिँड्दैछौँ र म चाहिँ प्रसाद लिनको लागि बसिरहेको छु है लाइनमा है। अघिको आरतीको म प्रसाद लिने लाइन त कुरा नगरौँ है, के गर्ने, लास्टै गाह्रो छ हो मलाई।
कैसे लग रहा है?
र क्यामेरा चाहिँ उहाँले चलाइरहनु भएको थियो, हेर्न सक्नुहुन्छ है। म एकतिर लाइनमा छु, एकतिर मम्मीहरू लाइनमा बस्नु भएको छ, सबै प्रसाद थाप्नको लागि बसेको यो लाइन गाइज होइन। के के नै पाउँछ जस्तो गरेर है, अब पाउँछ पनि अफकोर्स है, धर्म कर्म गर्न गइसकेपछि त प्रसाद त लिनै परिहाल्यो गाइज है। हेर्नु न त्यहाँ बाढी।
हाम्रो बनारस आएर बिजोग भयो होइन, किनभने हाम्रो बस पनि क्यान्सल भयो उसको गरेर। अनि त्यही हो गाइस, हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ कति धेरै मान्छेहरू बसिरहेछ है। अनि अब हामी ट्रेनमा जाने भनेर फेरि ट्रेन स्टेसनमा आएको छौँ है। हेर्न सक्नुहुन्छ यो चाहिँ बनारसको ट्रेन स्टेसन हो। र त्यही हो गाइस, अब हामी जाँदैछौँ। मम्मीहरू त हुनुहुन्छ, साइड मम्मी आउँदै हुनुहुन्छ र म यहाँ छु।
र गाइज यो चाहिँ ट्रेन स्टेसनको झलक हेर्न सक्नुहुन्छ, यो चाहिँ बनारसको ट्रेन स्टेसन हो।
गाइस अब हामी चाहिँ ट्रेनमा चढिरहेछौँ होइन।
ओपन विंडो छ।
अनि अब हामी चाहिँ, म चाहिँ आज नर्मलवाला ट्रेनमा चढिरहेको छु।
हेलो
अनि हेर्न सक्नुहुन्छ बाहिरको भ्यू, तैपनि not bad है, फ्रेस हावा आइरहेछ। अनि त्यही हो, यता पनि हुनुहुन्छ र खाली छ गाइस, त्यस्तो ऊ छैन।
फोन चिन्छ नि अहिले।
हेलो गाइज, र आज चाहिँ म इन्डियाबाट नेपाल फर्किँदैछु। अनि त्यसपछि के अरे आज चाहिँ म पहिलोचोटि नै होला लगभग यत्रो लामो यात्रा एक्लै गरेको। र हेर्न सक्नुहुन्छ यहाँनिर कहाँ खाजा खाने ठाउँमा रोकेको छ। अनि त्यसपछि यहाँनिर होटेल हो र म यहाँ छु। र गाइज, र यो चिया हो, मैले चाहिँ यहाँबाट चाहिँ चिया ल्याएको छु र हेर्न सक्नुहुन्छ। फाइनली गाइज म चाहिँ नेपालमा आएर पनि गाउँमा पुगेँ। यस्तै भयो मेरो बनारसको यात्रा।